कृष्णहरि बराल नेपाली साहित्य, गीत, संगीत र सृजनाका प्रबुद्ध व्यक्ति हुनुहुन्छ। विक्रम सम्वत 2010 साल कार्तिक मसान्तमा सिन्धुली जिल्लाको हतपतेमा जन्मनुभएका मूर्धन्य व्यक्ति हाल त्रिभुवन विश्वविद्यालयको अध्यापन पेसाबाट अवकाश प्राप्त गरे तापनि गीत, संगीत र साहित्यका माध्यमबाट समाजलाई आलोकित गराउनुपर्छ भन्दै अहोरात्र सिर्जनामा तल्लीन हुनुहुन्छ। सरस्वती बहुउद्देश्यीय विद्यालय जनकपुरबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएका बरालले त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर तथा गजल परम्परा र मोतीराम भट्टको गजलकारिता शीर्षकमा विद्यावारिधि गर्नुभएको छ। विक्रम सम्वत 2043 सालमा महेन्द्ररत्न क्याम्पस ताहाचलबाट सहायक प्राध्यापकबाट प्राध्यापन पेसा प्रारम्भ गर्नुभएका बरालले त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा उपप्राध्यापक, सहप्राध्यापक हुँदै प्राध्यापकका रूपमा समेत अध्यापन गर्नुभयो। दर्जनौं स्नातकोत्तर र विद्यावारिधिका शोधपत्रको कुशल निर्देशन गर्नुले उहाँको बौद्धिक दक्षताको प्रमाण प्रस्तुत गर्दछ। कक्षा 5 पढ्दा एउटा गीत शीर्षकको कविता लेखी आफ्नो लेखन कार्यको श्री गणेश गरेका बरालले कक्षा 7 मा अध्ययन गर्दासम्म रामायण, महाभारत, कृष्ण चरित्र, देवी भागवत आदि आध्यात्मिक ग्रन्थहरूको गहन अध्ययन गरेको पाइन्छ। यसले उहाँको पुस्तकप्रतिको मोह र आध्यात्मिक धारणाप्रतिको बाल्यकालदेखिको रुचिलाई प्रस्तुत गर्दछ। स्नातक तह पार गरी काठमाडौँ आएका बरालको म भक्त हुँ यो देशको बोलको राष्ट्रभक्तिपूर्ण भावनाले ओतप्रोत गीत पाण्डव सुनवार र सुरेश श्रेष्ठको स्वरमा रेकर्ड भयो। छिन्नलता गीत पुरस्कार 2056, भोपाल मानसिंह कार्की युवा साहित्य पुरस्कार 2060, बिन्दवासिनी सङ्गीत सम्मान लगायतका झन्डै एक दर्जन जति सङ्गीत तथा साहित्यतर्फका पुरस्कार प्राप्त गरेका बरालले Kamana film award, D cine award लगायतका 100 भन्दा बढी फिल्मी अवार्ड प्राप्त गरेको पाइन्छ। त्यस्तै थुप्रै साहित्य, गीत, कला, अभिनय आदि कार्यक्रममा विशिष्ट अतिथि तथा निर्णायकत्वको भूमिका निर्वाह गरेका बरालले 150 भन्दा बढी चलचित्रलाई आफ्नो गीति रचना प्रदान गरेका छन्। जीवनमा आउने हरेक परिस्थितिलाई सहज अनि सरल रूपमा स्वीकार गर्ने र सबै सामु अत्यन्त मिलनसार प्रवृत्ति देखाउने बरालले सबैलाई देशप्रति प्रगाढ आस्था र प्रेम देखाउनुपर्छ, कर्म गर्न छाड्नु हुँदैन भन्ने उदात्त मार्गनिर्देशन प्रदान गर्नुहुन्छ। मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कलाको पारखी बनेकै हुन्छ भन्ने धारणा उहाँमा छ। गजल सिद्धान्त र परम्परा, कथा सिद्धान्त, गीत कसरी लेख्ने, भाषा विज्ञान लगायतका करिब 4 दर्जन पुस्तकका स्रष्टाको जीवनीले सबैलाई रचनात्मक कर्ममा लाग्न प्रेरणा प्रदान गर्दछ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। हार्दिक नमन दर्शकवृन्द, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन, तृणन्न खादन्नपि जीवमानं तद्भागतियं परमं पशूनां। वास्तवमै साहित्य र सङ्गीत समाजको ऐना हो र समाजको चित्रण साहित्यभित्र हुने गर्दछ। गीत, सङ्गीत र साहित्य मानव जीवनका लागि अपरिहार्य भइसकेको छ र साहित्य र सङ्गीत केवल व्यक्तिको मनोरञ्जन मात्रै नभएर समाजको यथार्थ चित्रणमा पनि आबद्ध हुनुपर्छ। तर पछिल्लो समयमा गीत सङ्गीत केवल मनोरञ्जनको साधन मात्रै बनिरहेको छ। राष्ट्र, राष्ट्रियता, संस्कृति र पहिचानका पक्षहरूलाई अलिकति ओझेलमा पारिएको छ। आजको कार्यक्रममा यसै विषयसँग सम्बद्ध भएर लामो समयसम्म गीत, सङ्गीत र साहित्यका क्षेत्रमा अहोरात्र आफ्नो ऊर्जा खर्चनुभएका प्राध्यापक डाक्टर कृष्णहरि बराल हामी समक्ष हुनुहुन्छ। उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्छौँ। दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
वास्तवमै हजुर एउटा गीत, सङ्गीत र साहित्यको पर्यायकै रूपमा हामीले लिने गरेका छौँ र जनताले लिने गर्नुभएको छ। वास्तवमै तपाईँले सिर्जना गरेका सृजनाहरू कालजयी हुने गर्छन् र हजुरका सृजनाहरूमध्ये म विशेष गरेर म भक्त हुँ यो देशको, त्यो तपाईँको एउटा प्रारम्भिक चरणको गीत यात्रा हो भन्दा यसमा चाहिँ अत्युक्ति नहोला अथवा त्यसको वास्तविकता त्यही नै हो।
एकदमै त्यही हो होइन। त्योभन्दा पहिले पनि गीतहरू चाहिँ केही लेखेका थिएँ।
हजुर।
म जनकपुरमा पढ्दैखेरि मैले त लेखेका हुँ होइन। एउटा पत्रिकामा छाप्नको लागि म चिन्दिनँ थिएँ पत्रकारहरू, त्यो सम्पादकहरू।
हजुर।
एकजना मैथिलीको प्रोफेसर हुनुहुन्थ्यो धीरेन्द्र सर भन्ने।
हजुर।
तपाईँ त कार्यक्रममा पनि कविताहरू पढ्नुहुन्छ, एउटा कुनै चिज दिनुहोस् न, एउटा पत्रिका निकाल्दैछन् यहाँ राष्ट्रवादी विद्यार्थीहरूले भन्नुभयो।
हजुर।
म उहाँलाई चिन्दिनँ थिएँ, म चिन्दिनँ भने म दिउँला नि भन्नुभयो। यसो सोचेँ राष्ट्रवादी भनेपछि देशभक्ति नै गीत पढ्दा ठिक होला भएर मैले जनकपुरमै हुँदा म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिल्यै पछि नसर्ने म शक्ति हुँ यो देशको लेखेँ होइन।
हजुर।
त्यो दिएको तर त्यहाँ छापिएन।
हजुर।
अनि म बिए पास गरिसकेर जब काठमाडौँ आएँ, आएपछि रेडियो नेपाल हेर्न जाने सिलसिलामा पाण्डव सुनुवार देवी शर्माहरूसँग भेट भयो।
हजुर। हजुर। त्यति बेलाको गायक। हजुर।
उहाँ लोकगीत गाउनुहुन्थ्यो, कार्यक्रम धेरै चलाउनुहुन्थ्यो, पाण्डव सुनुवार एकदम चर्चित हुनुहुन्थ्यो।
हजुर। एकदमै प्रस्तोताका रूपमा पनि।
अनि म पनि मदन ढकाल र म प्रश्न पनि सोध्थ्यौँ, उहाँहरू त्यो कार्यक्रम प्रश्नोत्तर कार्यक्रम चलाउनुहुन्थ्यो र उहाँलाई नै भेट्न गयौँ हामी।
हजुर।
जाँदाखेरि अचेल त तपाईँ प्रश्न सोध्नुहुन्न होइन, थुप्रै भयो भन्नुभयो। म बिए पढ्न थालेपछि चाहिँ अब लेखाइतिर धेरै लाग्यो, यतापट्टि अलिक कम भएको थियो।
हजुर। हजुर।
अनि होइन म गीतहरू लेख्छु, हास्यव्यङ्ग्यहरू लेख्छु भनेपछि अब हास्यव्यङ्ग्य त यहाँ हुँदैन, त्यो गीतहरू छ भने यहाँ ल्याएर स्वीकृति गर्न दिनुहोस् न।
हजुर।
एउटा बक्स थियो क्या, त्यो बाकसमा हालिदिनुहोस् र देखाउनु
हजुर।
ल भनेर त्यहाँ अर्कोचोटि जाँदा 10वटा गीत त्यहाँ खसाएँ मैले त्यो बक्समा।
हजुर।
त्यो बोर्डबाट चाहिँ त्यो 6वटा स्वीकृत भएछ है। अब प्रश्नोत्तरमा प्रश्न पठाउने, फरमाइस पनि बेला बेला पठाउने, त्यहाँ नाम सुन्दा दङ्ग पर्ने मान्छे, गीतै स्वीकृति भएपछि त अब खुसी लाग्नु स्वाभाविकै थियो।
हजुर। हजुर। त्यो त स्वाभाविक, जीवनकै पहिलो सायद।
तर हजुर, तर म जानु कहाँ, चिनिया त थिएन।
हजुर।
उहाँलाई नै फेरि अर्कोचोटि यो 6वटा स्वीकृत भएछ, त्यो चिठी लिनुहोस्, त्यो छाप लगाएर भन्नुभयो, त्यो लिएँ।
हजुर।
अब म म्युजिक डाइरेक्टर होइन मित्र, एकजना चिनाइदिन्छु भन्नुभयो र मदनदीप बिम चिनाइदिनु भयो उहाँले।
हजुर।
उहाँलाई सबै जिम्मा लगाइदिएँ, अरू कोही चिनाएको थिएन त्यतिखेर।
हजुर। हजुर।
अनि उहाँलाई दिएँ, उहाँले नै के के गर्नुभयो, गोकुल राई उहाँको मामा हुनुहुँदो रहेछ, त्यो म भक्त हुँ चाहिँ उहाँले सङ्गीत हाल्नुभएछ र पाण्डव सुनुवार र सुरेश श्रेष्ठले गाइदिनु भयो रेडियो नेपालमा 2033 साल मङ्सिर जस्तो लाग्छ।
हजुर। हजुर। अब म भक्त हुँ यो देशको भन्ने त्यो गीत भए तापनि यहाँलाई बढी अब गजल परम्परा र मोतीराम भट्टको त्यो गजलकारितामा हजुरले विद्यावारिधि पनि गर्नुभएको छ, शोध प्रबन्ध पनि तयार पार्नु भएको छ।
गजलकारिता। हजुर,
यसर्थ तपाईँलाई धेरै त्यो शृङ्गारिकता अथवा शृङ्गारिक एउटा गीतकारका रूपमा पनि लिने गरिन्छ कि त्यो शृङ्गारिकताले मात्रै समाजको यथार्थको चित्रण गर्छ होला?
अब हेर्नुहोस्, श्रृङ्गार पनि समाजभन्दा टाढाको कुरा त होइन होइन।
हजुर।
त्यो श्रृङ्गार छ र त मान्छे छन्, माया प्रेम छ होइन, समाज छ, हामी यति बढेका छौँ, सद्भाव छ होइन।
हजुर। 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 हजुर।
त्यो देवताप्रतिको भक्ति पनि अब एक प्रकारको माया नै हो।
आएको छ। हजुर।
अब समाजप्रतिको माया, त्यो मायालाई विस्तृत किसिमले लग्दै लग्दै गऱ्यौँ भने त धेरैवटा अर्थ समेट्छ।
भनेपछि मायाको उदात्त रूपका रूपमा हजुरका रचनाहरू अथवा सिर्जना।
त्यो त अब त्यो जान्छन् होइन, जान्छन्।
हजुर।
त्यो तिमी यस्तो गर, तिमी मलाई यो गर भनेर भन्ने ठाउँमा एउटा भगवान्को नाम राखिदियो भने त्यही भजन भक्ति गीत जस्तो हुन्छ होइन।
हजुर।
त त्यति धेरै पर छैन, त अन्तरतलबाट बाहिर निस्किनु पर्यो एउटा त्यो।
हजुर।
त कुरो के हो भने त्यसको क्षेत्र, त्यसको फाँट, त्यसका श्रोता धेरै छन्।
हजुर।
अब रेडियोहरूमा पनि समय त्यसैले नै बर्ता लिन्छ बज्न।
हजुर। हजुर।
देशभक्ति गीत अब हामीले सुन्यौँ भनेदेखि बहुत कम समय बज्छन् नि त होइन।
हजुर।
त्यो पनि त मायै हो, देशको माया हो।
अब हजुरका पनि त्यति धेरै अरू चाहिँ अब राष्ट्रभक्तिपूर्ण भावनाका गीतहरू चाहिँ अलिक कम मात्रामा मैले अध्ययन गर्दै गर्दाखेरि पनि त्यो अवस्था चाहिँ देखेँ। अब हुन त हजुरका थोरैमा पनि धेरै पस्कन सक्ने क्षमता यहाँमा छ, वरिष्ठ गीतकारका रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। तर अब वास्तवमै अब युवाहरूलाई राष्ट्रियताको बोध गराउने किसिमका सिर्जनाहरू सिर्जनुपर्छ भन्ने र त्यतातर्फ डोराउनुपर्छ भन्ने धारणा यहाँमा अहिलेको समयमा कतिको आएको छ?
त्यो अहिले पनि छ, पहिले पनि थियो।
हजुर।
रेडियो नेपालमा मात्रै थियो पहिले रेकर्डिङ हुने कुरो होइन।
हजुर।
अब राष्ट्रिय गीतको लागि त समय नै कम हुन्थ्यो।
हजुर।
अब यस्तै पुस 1 गते यसको लागि भनेर 8-10 वटा गीत रेकर्ड गर्थ्यो वर्षमा, अनि त सङ्ख्या त कम हुने नै भयो होइन।
हजुर। हजुर। हजुर।
अब त्यसको लागि प्रसारणको टाइम पनि कम थियो।
हजुर।
अब अरू बेला अरू नै गीत बज्थ्यो। अब प्रसारणै गर्ने ठाउँ छैन भने त्यो गीतको बजा राखेर रेकर्ड गरेर के भने जस्तो एउटा अर्थ त्यो पनि थियो।
अर्थ पनि भएन।
अनि त्यो रेडियो नेपालमा मौका पाउनु पर्यो गीत रेकर्ड गर्न होइन।
हजुर।
धेरैजना गायकहरू, धेरैजना सङ्गीतकारहरू, गीतकारहरू हुँदा त्यो पालो कसको आउने भने जस्तो नि।
हजुर।
तर पनि रेडियो नेपालमा मेरा म भक्त हुँ यो देशबाटै म इन्ट्री गरेँ।
हजुर। यस पछाडि हजुरका राष्ट्रभक्तिपूर्ण अरू गीतहरू
थुप्रै थुप्रै भयो। जाग जाग दिदी बहिनी दाजुभाइ हो जाग, आफ्नो देश सजाउन एक भैला कोइली देवीहरूले गाउनुभएको थियो होइन।
भनेपछि अलिकति प्रगतिवादी सोच र हजुर।
चम्कन्छ सधैँ नेपाल हाम्रो संसारको नेत्रमा भन्ने एउटा गीत ज्ञानबहादुरहरूले गाउनुभएको थियो।
हजुर।
अब थुप्रै गीतहरू त्यहाँ रेकर्डिङ त्यतिखेर पनि भएका थिए होइन।
हजुर।
अब वासुदेव मुनालहरूले गाउनुभएको थियो, पाण्डवहरूले पनि मेरो राष्ट्रिय गीत अरू पनि गाउनुभएको थियो।
गाउनुभयो, गाउनुभयो।
र यो पछाडितिर आएर पनि एउटा राष्ट्रिय गीत मेरो सिनेमामा होमवर्क भन्नेमा, तर लास्टमा त्यो नाम देखाउने बेलामा राखेको छ, महाकविले भने जस्तै सुन्दर शान्त विशाल भन्ने एउटा गीत छ होइन।
हजुर। हजुर। हजुर।
अब यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ,
हो, यसले चाहिँ अलिकति हजुरलाई चाहिँ अलिकति राष्ट्रियताको भावना चाहिँ त्यहाँनिर चाहिँ व्यक्त गरेको, प्रेमिका अथवा प्रेमी अथवा अरू व्यक्तिभन्दा पनि राष्ट्रियता चाहिँ बढी ठुलो कुरा हो भन्ने कुरा चाहिँ त्यो गीतले चाहिँ
हजुर त्यो भयो। अर्को गीत छ देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ, स्वतन्त्र सार्वभौम यो परिवेश छ र त हामी छौँ।
आहा,
अब त्यस्ता गीतहरू मेरो थुप्रै छन्, राष्ट्रिय गीतहरू पनि जो रेकर्ड भएका छन्, कति भिजुअल भएका छैनन् होइन।
हजुर। हजुर। एकदमै। हजुर।
अब मान्छेहरूको जनरुचि एक प्रकारको हुन्छ होइन, हामीले चाहिँ यो पनि गरे हुन्थ्यो भन्ने सोच्छौँ होइन।
हजुर। हजुर।
अब त्यो सँगसँगै प्रेम सँगसँगै देशभक्ति, अब ईश्वर भक्ति भनौँ, आध्यात्मिक भावका,
हजुर। हो, राष्ट्रलाई राखेर प्रेम गर्न सकियो भने।
अनि त्यसपछि सामाजिक सन्दर्भका थुप्रै गीतहरू छन् मेरा, जुन त्यो फिल्ममा पनि छन् होइन, बाहिर अरू ठाउँमा पनि छन्।
हजुर। हजुर। हजुर।
कति गीतहरू त म चलचित्रमा हुँदैन थियो भने लेख्दिनँ थिएँ होला, त्यो सिचुएसनले पनि मलाई लेख्न लगाएको छ
हजुर। होइन, यहाँकै गीतका आधारमा पनि कति चलचित्र निर्माण भएका हुन् कि जस्तो पनि लाग्छ, किनकि कतिपय चलचित्रको नाम नै यहाँका गीतका आधारमा सृजना गरिएको अथवा त्यो चाहिँ।
होइन। त्यो पनि एउटा हो। तर के हुन्छ भने उहाँहरूले टाइटलसँग पनि एउटा लेख्नु पर्यो भन्नुहुन्छ, अनि स्टोरी सुनाइदिनुहुन्छ, अनि त्यहाँ मिलाएर मैले नाइ नभन्नु ल, विकास आचार्यजीले यो शीर्षक हो मेरो फिल्मको, यसलाई राखेर गीत लेखिदिनुहोस् भनेर मैले नाइ नभन्नु ल लेखेँ होइन।
हजुर। अनि दर्शकलाई भनिदिनुहोस् न त, आज वास्तवमा सिर्जना भनेको के रहेछ त त्यसो भए?
अब हेर्नुहोस्, सिर्जना भन्ने बित्तिकै नयाँ कुराको एउटा आविष्कार भन्ने कुरो चाहिँ बुझिन्छ होइन।
हजुर।
जहाँसम्म कलाको क्षेत्र छ, कलाको क्षेत्रमा सिर्जना भनेको चाहिँ हाम्रो हृदयमा अन्तर्तलमा भएका भावनाहरू बाह्य रूपमा प्रकट गर्ने, भाषाका रूपबाट, चित्रका रूपबाट, मूर्तिकलाका रूपबाट ती कलाहरू हुन् नि।
हजुर। हजुर। प्रकटीकरण गर्ने। हजुर। हजुर। हजुर।
अब जसलाई चाहिँ ललित कलाका रूपमा लिइन्छ नि, या सबै चाहिँ सिर्जना हुन् होइन।
हजुर।
अब कोही भाषाकै माध्यमबाट हुन्छन्, ती साहित्य भए, गीतहरू भए, कोही अब सङ्गीतको माध्यमबाट हुन्छ, अब कुनै सिर्जना चाहिँ अब मूर्तिकला चित्रकलाका रूपमा हुन्छ होइन।
हजुर। भनेपछि अब सिर्जनाका लागि म सिर्जना गर्छु भनेर एउटा ठाउँ अथवा विशेष आवश्यकता पर्दछ कि अथवा तपाईँ जुनसुकै अवस्थामा पनि रचना सिर्जना गर्न सरले चाहिँ सक्नुहुन्छ?
त्यो चाहिँ अब कुन सिर्जना गर्ने? अब म मूर्तिकला बनाउँछु भनेर बस्यो भने त ठाउँ चाहियो, मूर्ति चाहियो, त्यो माटो चाहियो, त्यो मिलाउनु पर्यो होइन।
हजुर। हजुर। अनि यहाँको परिप्रेक्ष्यमा मैले हेर्दैछु, गीत सङ्गीतसँग हजुर सम्बद्ध हुनुभयो।
अब चित्रकला भनौँ भने चित्र बनाउनका लागि त्यो ठाउँ, अब गीत सङ्गीत कविता लेख्नको लागि चाहिँ त्यो ठाउँ ठ्याक्कै चाहिँ चाहिँदैन।
हजुर। रचना।
मैले धेरै गीतहरू बाटो हिँड्दैखेरि होइन लेखेको छु।
हजुर।
क्लासमा युनिभर्सिटी पढाउँदाखेरि पनि अब क्लास लियो अनि घर अलि नजिकै हिँडेरै आउने, आउँदा आउँदै बाटामा चाहिँ एउटा गीत पुरै सिद्धिने होइन।
हजुर। हजुर।
घरमा आयो अनि टिप्यो। अब अहिले त मोबाइल छ, मोबाइलमा टिप्दा पनि भयो, नभए कापी कलम चाहिँ खल्तीमा बोकेर हिँडिरह्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने फुत्त कुनै क्या भित्रबाट आउने जुन भाव हो नि, अब फुरेको भन्छन् नि
हजुर। प्रतिभा, व्युत्पत्ति र अभ्यासमध्ये अब यसमा चाहिँ हजुरको चाहिँ के लाग्छ? प्रतिभा, व्युत्पत्ति र अभ्यास यो तिनवटा मध्ये तिनवटैको समन्वयात्मक रूप हो अथवा सृजनाका लागि अथवा?
त्यो त हो। त्यो मैले त गीत कसरी लेख्नेमा पनि के लेखेको छु, किताब छ एकाडेमीले छापेको, त्यहाँ पनि मैले के लेखेको छु भने गीत अब सिकेर पनि लेख्न सकिन्छ, नत्र त किन सिकाउनु।
हजुर। हजुर। हजुर।
अब अहिले त पिएचडी हुन्छ सिर्जनामा, होइन?
अभ्यासद्वारा त्यही त। हजुर। सिर्जना विशेषमा। हजुर।
अब त्यो हुन्छ भनेदेखि त अब सकिने रहेछ भन्ने कुरो बुझियो।
हजुर।
मैले त्यसलाई कसरी एउटा भनौँ न सिम्बोलिक रूपमा भन्नुपर्दा कसरी बुझाउन सक्छु भने, कतिपय ठाउँमा चाहिँ हामी हिँडिरहेका ठाउँमा बाटोमा जङ्गलमा हिँड्दा पानी भुल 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 निस्केर बगिरहेका देख्छौँ, होइन?
हजुर। हजुर।
भित्र पानीको दबाब यति हुन्छ कि त्यो आफै फुटेर बाहिर निस्किन्छ।
फुटेर आउँछ एकदमै।
हो, त्यो चाहिँ प्रतिभाबाट निस्कियो, त्यो उसले बढ्ता भूमिका खेल्यो भन्ने बुझौँ, त्यो सहजै भयो, त्यो निस्कियो।
प्रतिभाका रूपमा। हजुर। सहज उत्पत्ति। हजुर।
अब कहिलेकाहीँ त्यसरी निस्किँदैन, अनि मान्छेले इनार खनेर इनारबाट पानी निकाल्छन्।
हजुर। पानी निकाल्नुपर्छ।
त्यो तराईतिर त पाइप गाडेर यतै पनि गर्छन्, अनि पाइपबाट त्यो ह्यान्ड पाइप हुन्छ नि चलाउने, त्यो निकाल्छन्।
हजुर। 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 चापाकल जस्तो। हजुर। हजुर।
अब कहिलेकाहीँ अझै धेरै गाडिदियो भने अटोमेटिक पाइप भन्ने क्या, पानी आएको आयो, त्यो पनि हुन्छ।
हजुर। हजुर।
त्यस कारण पानी त पानी हो नि, आफै त्यो दबाब दिएर निस्के पनि पानी हो, खनेर निकाले पनि पानी हो, होइन?
हजुर। हजुर।
यसको अर्थ अभ्यासद्वारा गरिने, होइन, या व्युत्पत्तिद्वारा गरिने कुराहरू चाहिँ त्यो पानी खनेर निकालेको जस्तो भयो।
हजुर।
अर्को प्रतिभा चाहिँ आफै फुटेर निस्केको भयो।
हजुर।
भन्न खोजेको कुरो के भने हरेक मान्छेमा त्यो क्षमता हुन्छ, कसैको स्वत स्पष्ट रूपमा चाहिँ प्रकट हुन्छ, त्यसलाई हामीले प्रतिभा भन्यौँ, हजुर सहज भयो।
हजुर। अन्तस्करणबाट। हजुर। सहज उत्पत्ति। हजुर। हजुर।
अनि अरू कतिपय ठाउँमा चाहिँ अभ्यासबाट सिकेर बल गर्दा गर्दै जसरी पृथ्वीको तलमा इनारमा पानीमा पुग्छौँ नि, हामी पुग्छौँ र त्यहाँबाट निकाल्न थालेपछि फेरि त्यो बाहिर भाव हुने गर्छ।
हजुर। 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 भनेपछि नवपुस्तालाई अब सृजनातर्फ लाग्नका लागि के गर्नका लागि चाहिँ हजुरले आग्रह गर्नुहुन्छ त वास्तवमा?
म त सबैजना सिर्जनातिर लाग्नुहोस् भन्छु, लेख्न सकिन्छ भन्छु। धेरैले यो त कहाँ सकिन्छ र भन्नुहुन्छ।
हजुर। हजुर।
मैले त्यो गीत कसरी लेख्ने किताब फेसबुकमा हाल्दा कि युट्युबमा राख्दाखेरि एकजनाले त मलाई तपाईँले त पैसा त धेरै कमाउनु भयो होला, तर यो चाहिँ दैवी गुण चाहिँ हो, सबलाई बिगार्ने हुनुभयो, कहाँ गीत सिकेर लेख्न सकिन्छ भएर कमेन्ट लेख्नु भएछ।
हजुर। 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 हजुर।
अनि मैले त्यो देखेँ, मैले त्यो देखेपछि मैले उहाँलाई जवाब लेखेँ, यस्तो यस्तो कुरो छ, फ्रायडले अचेतनलाई चाहिँ त्यो स्रोत मानेको छ, अचेतन चाहिँ नौकामुनि 10 भाग हुन्छ हरेकमा भनेको छ, हरेकमा त्यो स्रोत हो र त्यहाँ हुन्छ भने त उल्लेख पनि गर्न नसक्ने कुरो भएन।
हजुर। हजुर। अचेतन मनलाई चाहिँ स्रोत मानेका छन्। हजुर। त्यो प्रकटीकरण गर्ने हो आखिरी।
अब संस्कृत साहित्यले पनि प्रतिभा व्युत्पत्ति र अभ्यास भने उनीहरूले पनि त लेख्न सकिन्छ भने,
व्युत्पत्ति र अभ्यासलाई जोडेको छ। हो, विश्वनाथदेखि लिएर सबै।
एडलरले हिनता ग्रन्थीलाई भन्यो, होइन?
हजुर।
त्यो अब हरेक मान्छे हीन हुन्छ भन्यो उसले, र त्यो सम्पूर्ण कलाको त्यो आधार पनि त्यही हीनता हो भनेपछि सबै हीन हुन्छन् र त्यो आधार त्यही हो।
भनेपछि हीनता रूपी भाव जति सबै रचनाका माध्यमबाट बाहिर क्षतिपूर्तिका रूपमा चाहिँ रचनाका माध्यमबाट प्रकटीकरण।
त्यो हीनतालाई क्षतिपूर्ति गर्नको लागि, होइन, म हीन छु भन्ने फिल भएपछि आफूलाई त्यो छैन भन्ने कुरो देखाउनको लागि मान्छेले सिर्जना गर्छ भनेपछि त त्यो सबैमा छ।
हजुर।
तपाईँ चाहिँ अब भगवान्मै भर पर्नुभयो, दैवी कुरामै तपाईँ त्यही लिएर बस्नुहोस्।
हजुर। हजुर।
त लेख्ने मान्छेहरू चाहिँ लेखेर अगाडि बढ्छन्।
अब त्यसो भए गजल र गीत बिचमा चाहिँ के फरक रहेछ त? हजुरले यो दुईवटै विषयको अलिकति अध्ययन पनि गर्नुभएछ, गजल सिद्धान्त र परम्परा र मोतीरामको गजलकारितामा विशेष गरेर चाहिँ आफ्नो विद्यावारिधि पनि गर्नुभएको छ।
हजुर,
पछिल्लो समय गीत कसरी लेख्ने भनेर आफू मात्रै एउटा वरिष्ठ गीतकारका रूपमा नरहेर अरू पनि यो बाटोमा लागुन् अथवा महाजनौ ये न गतासा पन्था भने जस्तै अरू पनि त्यो बाटो पछ्याउन् भन्ने जुन विचारधारालाई लिएर चाहिँ त्यो पुस्तक सृजना गर्नुभएको छ। अब वास्तवमा त्यहाँनिर भएको गुण कुरा चाहिँ के होला त यो दुईवटाको फरक?
होइन, गीत सिद्धान्त र इतिहास भन्ने पनि किताब छ मेरो, अब दोस्रो संस्करण आउँदैछ, होइन।
हजुर। हजुर।
त खासमा यो चाहिँ साहित्यको जम्मा मेन विधा, मुख्य विधा, प्रमुख विधा भनेको चारवटा भयो, निबन्ध, अनि आख्यान, अनि कविता, होइन, अनिखेर नाटक।
हजुर। हजुर। निबन्ध, आख्यान, त्यस पछाडि कविता, काव्य क्षेत्र भयो, नाटक। हजुर।
कविताकै एउटा भेदको रूपमा गीत पनि हो र गजल पनि हो, होइन।
गीत पनि। हजुर।
त्यो साहित्यको चारवटा, त्यसमा कविताको पनि उपविधा भनौँ न, त्यसको रूपमा दुईटा आउँछन् र दुईटा अलिकति भिन्न छन्, यसै कारण ती दुईटा भए, नत्र त एउटैमा मिसाइदिए हुन्थ्यो।
उपविधा भित्र छ। हजुर। हजुर।
कति मान्छेले त गजल गाएपछि त्यसलाई पनि गीतै भनेर पनि बजाइदिन्छन्, होइन।
हजुर।
त्यसकारण अब त्यो चाहिँ त्यसको बनोट, त्यसको अनुहारैले, त्यसको स्ट्रक्चरले नै क्या, होइन, जसरी दुईजना मान्छे ठ्वाक्क अनुहार केही भिन्न भिन्नताले गर्दा दुईटा बेग्लै देखिन्छ नि, त्यसको त्यो बनोटले, संरचनाले बेग्लै देखिन्छ।
जस्तै उदाहरणका रूपमा। हजुर। हजुर।
एउटा उदाहरणको लागि गजल बुझ्ने बित्तिकै गीत बुझिहालिन्छ।
हजुर।
गजल चाहिँ दुई दुई पङ्क्तिको शेर, दुई पङ्क्तिको बराबरी लम्बाइ भएका दुई पङ्क्तिको जो सम्पूर्ण छ त्यो अर्थको दृष्टिकोणले पनि पूर्ण र व्याकरणका दृष्टिकोणले पनि पूर्ण, त्यो चाहिँ एउटा शेर हुन्छ, होइन।
हजुर। हजुर। दृष्टिकोणले पनि पूर्ण हुन्छ। अक्षर संरचना। हजुर।
मतलब त्यो एउटा छन्दमा हुनु पर्यो, अनि व्याकरणका दृष्टिकोणले पनि अर्थ पुरा हुनु पर्यो र चाहिँ अर्थका दृष्टिकोणले पनि कम्प्लिट हुनु पर्यो, त्यो शेर हुन्छ।
हजुर। उपयुक्त अर्थका दृष्टिकोणबाट पनि हजुर।
गजलमा 3 4 5 6 7 8 9 10 शेरहरू हुन्छन् र ती शेरहरू आफैमा पुरा हुन्छन्, एउटा मुक्तक जस्तो, 5वटा शेर छन् भने 5वटा मुक्तक छ भने जस्तो हो।
हजुर। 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 मुक्तक। हजुर।
अब त्यहाँ चाहिँ अर्को त्यो अन्त्यानुप्रास भनौँ, काफियाले भूमिका खेल्छ गजललाई छुट्याउन।
हजुर। हजुर। भूमिका।
पहिलो शेरमा चाहिँ सामान्यत त्यो दुईटा तुकान्त हुन्छ, त्यहाँ काफियाको प्रयोग हुन्छ, गर्छ मर्छ, गर्यो झर्यो, होइन, आउँछ आउँछ लाउँछ, अनुप्रासको अनुप्रासीयता दुईटामा, हजुर अन्त्यानुप्रासै भनौँ, त्यसलाई काफिया भन्छ।
हजुर। हजुर। प्रयोग हुन्छ, मर्छ भनेपछि पुनरावृत्ति हुने भयो। हजुर। अनुप्रासको हुने भयो, अन्त्यानुप्रास काफिया भन्छ।
अनि त्योभन्दा
रदिफ र काफिया, रदिफ चाहिँ अगाडि पछाडिपट्टि रिपिट हुने।
रदिफ चाहिँ त्यो काफियाभन्दा पछाडि रिपिट हुने सेम शब्द, अगाडि त्यो तुकान्त शब्द चाहिँ काफिया भयो।
हजुर। हजुर।
अनि पहिलोमा मिल्यो पहिलो शेरमा, अनि दोस्रो तेस्रो चौथो पाँचौँ शेरमा चाहिँ त्यो दोस्रो दोस्रो पङ्क्ति दोस्रो दोस्रो पङ्क्ति गर्दै पहिलेकोसँग मिल्छ।
हजुर। जस्तै उदाहरण भनिदिनु न सर एउटा। हजुर।
जस्तै एउटा उदाहरण म एउटै आफ्नै लेखेको गजलबाट भन्छु। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म।
काट्न सक्छु म,
त्यो आँट्न सक्छु र काट्न सक्छुमा आँट्न र काट्न चाहिँ काफिया भयो, सक्छु म सक्छु म चाहिँ रदिफ भयो।
काट्न सक्छु। हजुर। रदिफ भयो।
अनि त्यो दुईटै पङ्क्ति चाहिँ मिल्यो।
हजुर।
अब तल गइसकेपछि मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु, अब यो चाहिँ मिलेन, होइन, यो मिलेन, भुल्दछु आयो, होइन, माया लिएन, माया पिएर मात्र नै लाग्दछ बाँच्न सक्छु म, अब त्यो आँट्नसँग फेरि बाँच्न आयो।
हजुर। मिलेन। हजुर। भुल्दछु आयो, त्यसले अनुप्रास चाहिँ ल्याउन सकेन। अब बाँच्न सक्दछु। हजुर।
त यसरी हेर्दा हामी टेक्निकल्ली के भन्छौँ भने एए बिए सिए डिए का क्रममा गजलमा अनुप्रास आउँछ, काफिया आउँछ।
हजुर। अनुप्रास आउँछ। हजुर।
अनि कहिलेकाहीँ चाहिँ एए एए पनि हुन्छ, दुईटा मतलब हो भने त्यो गजलमा माथिल्लाई मतला तल्लाई मक्ता भन्छ, त्यो हुन्छ।
हजुर। हजुर। मतला तल मक्ता।
अनि हरेक शेर आफैमा पूर्ण हुन्छन्। र सबभन्दा ठुलो विशेषता गजलको के हुन्छ भन्नुहुन्छ भने त्यो दोस्रो तेस्रो चौथो पाँचौँ शेरमा गएपछि अझ पहिलोले चाहिँ एउटा क्युरिसिटी, एउटा उत्सुकता जगाउँछ, अब के होला, अब के भन्न आँट्यो।
हजुर। उत्सुकता, अब यस पछाडि के होला? हजुर। हजुर।
त्यो गजल गाउनेले पनि के गर्छ भने पहिलो पङ्क्तिलाई धेरैचोटि दोहोऱ्याउँछ।
हजुर। हजुर।
हामीले गजल सुन्यौँ भने 3 चोटि 4 चोटि 5 चोटि आफ्नो आफ्नो अर्कै अर्कै धुनमा दोहोऱ्याउँछ, लम्ब्याउन खोज्यो
हजुर। हजुर। गायो त्यो अलिकति लम्बाउनु मात्रै खोजेको हो कि अलिकति त्यसमा चाहिँ यस पछाडि के होला भन्ने देखाउनु?
होइन, मेलोडी भिन्न हुन्छ, त्यो मिठास आइरहन्छ।
हजुर।
लम्ब्याउन किन खोज्यो भने त्यसलाई त्यो उत्सुकता जगाउनको लागि अब के भन्न आँट्यो, यसपछि अब यसले के भन्छ भन्ने हुन्छ।
जगाइराख्नु परेको छ।
र जब त्यो दोस्रो पङ्क्ति भन्छ नि, अनि वाह वाह गर्नुपर्ने, ताली ठोक्नुपर्ने अवस्थामा गजलमा पुर्याउँछ।
हजुर। अन्त्य। हजुर।
यो चाहिँ गजलको विशेषता भयो होइन।
गजलको कुरा गीततिर जाँदाखेरि।
तर गीतमा यो नियम होइन, गीतमा यो केही पनि चाहिँदैन।
हजुर।
गीतमा चाहिँ स्थायी र अन्तराको भाग हुन्छ।
हजुर।
त्यो स्थायी एक पङ्क्तिको पनि हुनसक्छ, जसरी गजलमा दुई दुई हुनु पर्यो भन्यो नि 12 पङ्क्तिको पनि हुनसक्छ।
हजुर।
मैले आफैले पनि एक पङ्क्तिको आमा मरेमा भन्दै ऊ शहीद भएर बाँच्यो, मैले एकै पङ्क्तिको स्थायी त्यसमा लेखेँ।
हजुर। हजुर।
एउटा उदित नारायण झाले गाएको गीत कृष्णप्रसाद पराजुलीको तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म, त्यहाँ पनि एउटै पङ्क्ति हो स्थायी।
एउटै पङ्क्ति।
अनि मुनतिर गइसकेपछि पनि यति पङ्क्ति हुनुपर्छ भन्ने नियमै छैन।
छैन।
मेरो नाइ भन्नु लगाएको जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ, धेरै पङ्क्तिहरू छन् स्थायीमा होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा त्यहाँ चाहिँ एकदम कडिकडाउ नियम छैन। अनि गीतमा एकान्विति भन्छौँ हामी, एउटै भावको कुरो हुनुपर्छ, मिल्नुपर्छ।
हजुर। एकान्त त्यो चाहिँ अन्वय मिल्नु पर्यो। हजुर।
अनि त्यो चाहिँ एउटा त्यो भुमरी परे जस्तो क्या, सेन्टरमा त्यो स्थायी हुन्छ, अन्तराले त्यसले सब समर्थन गर्छ।
हजुर। हजुर। त्यसैलाई समर्थन गरिराख्नु पर्यो।
हजुर। तर गजलमा चाहिँ 5वटा शेर छ भने 5वटा विषय पनि आउन सक्छ, त्यसकारण यसको भिन्नता हुन्छ।
हजुर। हजुर। भनेपछि गीत र गजलका बिचमा धेरै नै फरक रहेछ।
हजुर, त्यो निकटता पनि छ, दूरता पनि छ।
र अब यहाँ त साहित्यका क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्छ, गीत र गजलका क्षेत्रमा मात्रै नभएर अन्य साहित्यका कथा क्षेत्रमा, उपन्यासका क्षेत्रमा यहाँका त्यस्तै पुस्तकहरू पनि छन्। पछिल्लो समय भाषामा पनि केही विवादका अवस्थाहरू सिर्जना भएका छन्। अब यो भाषालाई चाहिँ हजुरले कसरी आकलन गर्नुभएको छ? नेपाली भाषा वास्तवमै भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति भनेका छौँ। भाषा रह्यो भने हामी रहन सक्छौँ, आफ्नो पहिचान रहन सक्छ भनिन्छ। तर पछिल्लो समय भाषामा अन्यलता सिर्जना भएको छ, विद्यार्थीहरू पनि अलिकति त्यसमा अन्यलमा हुनुहुन्छ। अनि त्यस कारणले यसबाट चाहिँ मुक्त हुनका लागि के किसिमको जो प्राध्यापक पनि हुनुहुन्छ, लामो समय त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा पनि अध्यापन गर्नुभएर अवकाश प्राप्त हुनुहुन्छ, तसर्थ भाषाको अवस्थालाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब हेर्नुहोस्, हाम्रो अभिव्यक्तिको मूल माध्यम अझ साहित्यकारहरूको त भाषै हो होइन।
हजुर।
नाटकमा अलिकति अभिनयको भूमिका हुन्छ, अरू साहित्यिक विधा त सम्पूर्ण रूपमा भाषाकै आडमा व्यक्त हुन्छन्।
हजुर। हजुर।
अब भाषा भनेपछि अब एउटा भाषा, एउटा हामीले मानक भाषा मानेका छौँ, त्यसभित्र पनि भाषिकाहरू प्रशस्त हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
एउटै भाषाका थुप्रै भाषिका हुनसक्छ, हुन्छन्।
हजुर। हजुर।
अब एउटा कथ्य रूप हुन्छ, एउटा लेख्य रूप हुन्छ।
हजुर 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 हजुर
धेरै आधारले भाषालाई वर्गीकरण गर्न सक्छौँ। कथ्य रूप चाहिँ हामीले बोल्ने भाषा हो, त्यो अत्यन्त परिवर्तनशील हुन्छ।
हजुर। कथ्य रूप चाहिँ हजुर
हजुर, भानुभक्तले लेखेको बेलाको र हामीले अहिले लेखेको हेऱ्यौँ भने नि, हजुर, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, अहिलेकोले त्यो गया पुगी गया लेख्दैन थियो नि त, त्यो फरक छ, त्यो परिवर्तन हुन्छ,
तत्कालीन समयको हजुर नारद सत्यलोक पुगी गया लोकमा गरौँ हित पनि। हजुर। तर केही मात्रामा पश्चिमतिर त अहिले पनि बोलिन्छ त यो।
बोलिन्छ त, भाषिकागत भिन्नता हुन्छ।
हजुर, भाषिकाका रूपमा चाहिँ रह्यो। हजुर
अब यहाँ समस्या के आयो भने लेख्य रूपको चाहिँ समस्या आयो होइन।
हजुर हजुर हजुर।
कथ्यमा त कसैले रोकेर रोकिँदै रोकिँदैन होइन, होइन, त्यो चलिरहन्छ, विकसित हुँदै जान्छ, किनभने यो सरलता खोज्छ भाषाले पनि हामीले जस्तै।
त्यो रोकिँदैन, त्यो त आफ्नो मौलिकता, उसको पहिचान। हजुर हजुर
अब हेर्नु न, मलाई यो कुरो थाहा छ लेखेको ठाउँमा मलाई थाहा छ, त्यो हलाई हामीले छोडिदिएर थाहा छ भन्न थाल्यौँ नि होइन।
हजुर। थाहा छ एकदमै। हजुर हजुर
भैँसी भुइँसी अब आफ्नो किसिमले हामी सजिलोको लागि बोल्छौँ, त्यसमा त कसैले रोक्न सक्ने कुरो भएन।
हजुर। विचार सम्प्रेषणका लागि आखिरी बुझ्ने कुरा रह्यो आखिर।
अब त्यसलाई अलिकति नियन्त्रण गर्ने अब लेख्यले हो होइन, त्यो लिपिले हो, त्यो हाम्रो लेखनले हो।
हजुर हजुर हजुर
अब त्यो लेखनलाई कुन किसिमले लाने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रह्यो होइन।
हजुर
एउटा त परम्परित रूपमा जे छ त्यही लेख्दै जाउँ, त्यसलाई इधर उधर नचलाउँ, एउटा त्यो।
हजुर हजुर
अर्को होइन, भाषामा जब परिवर्तन आयो, यत्रो धेरै परिवर्तन आयो भने हामीले अब लेखाइमा पनि केही सरलीकरण गर्नु जरुरी छ भन्ने कुरा।
हजुर हजुर
यही दुईटाको द्वन्द्व हो। एउटा पहिले जे छ त्यही राखौँ भन्ने, एउटा होइन नेपालीमा पहिले संस्कृतमा तिनवटा स थिए
हजुर। जस्तै बुद्धको द नै खुट्टा काटिएको छ, विद्यालयको द नै खुट्टा काटिएको छ।
होइन, त्यही त लिपिको कुरो गर्दैछु।
हजुर
संस्कृतमा तिनवटा स थिए, नेपालीमा आउँदा एउटा मात्रै स छ होइन।
हजुर हजुर।
त्यो पनि त्यो कस्तो भने डेन्टल दन्ते स, दन्ते नभएर अब एल्भोलर बनेको छ, वर्षीय बनेको छ त्यो स पनि हेर्नु है, त्यो साउन्ड सिफ्ट भन्छ क्या, साउन्ड सर्छ भने अब यही जे छ त्यही मात्रै राखौँ भन्ने एक थरी।
दन्तेस। हजुर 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 हजुर। यहाँ त भाषा विज्ञानमा नै आफ्नो रचनाहरू पनि छ, विज्ञता पनि छ।
हजुर हजुर, अब त्यो किसिमले राखौँ, जे नेपाली भाषाको विशेषता छ त्यसलाई लिउँ र अरूलाई छोडिदिउँ।
हजुर हजुर
अब नेपालीमा रस्व मात्रै ध्वनि छ भने दीर्घ किन राख्यो, किन राख्नु त?
हजुर।
अब संस्कृतमा पो तिनवटा थियो, रस्व दीर्घ प्लुत भन्थ्यो नि होइन।
तर विज्ञहरू बीचको विवादले र पुस्तकहरू अनेक थरीका हुँदाखेरि अब।
त्यही भन्दैछु। अब एक थरी भाषालाई भाषैको रूपमा हेरौँ भन्ने एक थरी भए, एक थरी होइन त्यो परम्परालाई ठ्वाक्कै छोड्नु कहाँ हुन्छ?
हजुर हजुर
ठिक छ, ठिक्क परिमार्जन गरौँ। बिचमा अलिकति हल्ला खल्ला पनि भयो पदयोग र पदवियोगका कुरामा, अब यही अक्षर के लेख्ने भन्ने कुरामा फेरि पछि एउटा निष्कर्षमा त हामी आयौँ नि, आगन्तुक शब्द र तद्भव शब्दलाई चाहिँ अलिक धेरै नियम, नेपाली नियम लगाउँ।
हजुर हजुर हजुर। धेरै नियम हजुर लगाउँ।
सहितको स त्यही पातलो भन्छौँ नि हामी, अब वर्ष स दन्ते पनि भएर वर्षमा गयो नेपालीमा त त्यो लगाउँ होइन, हिलाई रसोई लेखौँ होइन भन्ने किसिमले, र अनि तद्भवलाई पनि हामी त्यही नियम लगाउँ भन्ने जुन कुरो आएको छ।
हजुर। पातल हजुर हजुर। दन्ते दन्ते छ, अब बत्से छ। हजुर बत्सेमा। हजुर हजुर हजुर।
र पदयोग एकदमै धेरै र वियोगमा थियो, त्यो पनि अब चाहिँ त्यति धेरै त्यो पदवियोगतिर नजाउँ भन्नेतिर आछ, अहिले आएर ठिकै छ होइन।
बी जस्तै प्रसाद छुट्याएर लेख्ने केही छन् भने केहीले त्यो प्रसाद जोड्नुपर्छ अथवा नाथ जोड्नुपर्छ।
जोडेर अब अहिले फेरि जोडेरै लेखौँ, अब जोडेरै लेखौँ भन्दैमा फेरि आयो, आएपछि अब समस्या पनि एक किसिमले अब फेरि समाधान भएको छ।
हजुर। निराकरण हुँदैछ।
त कुरो के हो भने जतिसुकै जेसुकै जसो गरे पनि भाषाको विकास हुन्छ होइन।
हजुर
भाषाको विकास हुँदै जाँदाखेरि त्यसले अब लेखाइलाई पनि हामीले परिमार्जन बिस्तारै गर्दै जानुपर्छ, एकैचोटि गर्दा पनि नहुने रहेछ भन्ने बुझ्नुपर्छ।
हजुर। त्यही त नयाँ पुस्तालाई रहेको अन्यल अब विद्यार्थीहरूमा, पाठ्यपुस्तकमा, पाठ्यक्रम विकास केन्द्रका बिचहरूमा, अब विज्ञहरू बिचको मनमुटावले गर्दाखेरि अथवा आफ्नो द्वन्द्वले गर्दाखेरि भाषालाई चाहिँ एउटा माध्यम बनाएर अथवा भाषालाई चाहिँ विवादको विषय बनाउँदा।
होइन, मनमुटावको कुरो भएन। नेपाली भाषीहरू संसारमा छन् अहिले, हामी यी मात्रै त छैनौँ।
हजुर। छैनौँ।
यहीँ पनि हामीले अब स्कुलमा परिवर्तन गर्दाखेरि तालिम दिन सकेका छैनौँ होइन।
हजुर हजुर।
टिचर अब व्यक्ति पछि आफ्नो नियम लगाउने अवस्थामा छ होइन।
लगाउने
हामीले लगाउँदाखेरि त एकैचोटि माथि नलगाएर तलदेखि बिस्तारै बिस्तारै टिचरहरूलाई पनि सिकाउँदै सिकाउँदै लिएर जानुपर्ने, यो पनि यहाँ रहेन, कुनै सिस्टमै रहेन कि।
प्रशिक्षण दिन सकेका छैनौँ। हजुर हजुर
अनि एकैचोटि कुनै कुनै कुरो लाद्दाखेरि त हुँदैन नि, भएको त्यति हो।
हजुर।
अब म कति ठाउँमा चाहिँ भाषा शुद्ध
भनेपछि यहाँ चाहिँ यो पछिल्लो समय परिवर्तित भएको अवस्था ठिक छ भन्नेमा हुनुहुन्छ।
परिवर्तित सम्पूर्ण ठिक त्यो पनि होइन र सम्पूर्ण बेठिक पनि होइन, त्यो मध्यम मार्गीकै आवश्यकता पर्यो क्या।
हजुर हजुर। तर एक्कासी अहिले अवस्थामा आएर एकैचोटि नामाकरण गरे जस्तो अवस्था पनि होइन र भने भाषामा ठ्याक्कै परिवर्तन गरिहाल्ने भनेर यो त बिस्तारै भाषा त आफसे आफ परिवर्तन।
होइन होइन, गर्न त यो निकै अगाडिदेखि पनि त्यो एकाडेमीको पहिलो डिक्सनरीमा पनि एकदम संस्कृत किसिमको त कहाँ छ त, त्यहाँ पनि त रसदीर्घ त अलिकति फरक पारेकै छ, तद्भवलाई अलिकति भिन्न गरेकै छ, अनि आगन्तुकलाई यो भनेकै हो।
हजुर। छन्। हजुर हजुर।
यहाँ त अलिक उल्का त के भयो भने त्यो समास शब्दहरू प्रसाद सरसाद छुट्याउने जोड्ने होइन, यस्तै कुराहरू आउँदाखेरि चाहिँ व्रत अप्ठ्यारो भएको हो।
हजुर। हजुर। हजुर हजुर। हजुर।
वास्तवमा अब त्यसले एकदमै आपत्ति भन्दा पनि नि अब मान्छेले के सोचे भने यति धेरै हाम फालेर परिवर्तन पनि गर्न नहुने रहेछ भन्नेतिर पुग्यो।
सरलाई फेरि फरक प्रसङ्गमा मैले जोड्न चाहेँ। अब यहाँ चाहिँ गीतकै प्रसङ्गमा मैले जोड्न चाहेँ। हजुरका गीतहरू प्राय जसो युवा युवतीहरूका अथवा हरेक व्यक्तिका नेपालीहरूका मुखमा झुन्डिरहेका हुन्छन्, तर ती गीत कृष्णहरि बरालकै हुन् कतिपयलाई थाहा नहुन सक्छ। आज वास्तवमै धेरै जसो गुन्जिरहने र हजुरलाई पनि त्यो सृजना गर्दाखेरि आनन्द लागेको गीत चाहिँ त्यस्तो चाहिँ कुनै गीत चाहिँ छ भने सर भनिदिँदाखेरि चाहिँ आफ्ना सन्तान हुन त सबै माया नै लाग्छ।
त्यस्तो छैन मलाई। अब हेर्नुहोस्, धेरै धेरै गीतहरू अब त्यो लाग्दैन, जुन कुरो यो हुँदैन जस्तो लाग्छ त्यो मैले अगाडि ल्याउँदै ल्याउँदिनँ होइन।
हजुर। हजुर।
सिर्जना हुने बित्तिकै सबै उस्तै त हुँदैन होइन, अलिकति कमजोर अलिकति केही नमिलेको त्यस्तो खालको लाग्यो भने त्यसलाई अगाडि नल्याउने।
हजुर। स्वाभाविक हो। हजुर। हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै चिजले ठ्याक्क धक्का दिन्छ, दुई पङ्क्ति आयो होइन, अब अहिले दुई पङ्क्ति आयो मलाई सपोज यो ठिकै छ भन्ने ठाने क्या मैले त्यसलाई छोडिदिएँ।
हजुर। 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 हजुर।
एकछिनपछि फेरि आउँछ, भोलिपल्ट फेरि आउँछ, अनि मलाई के लाग्छ भने ए यो केही छ कि क्या, मलाई किन यसले बार बार धक्का दिएर यो आइरहेको छ, यो टिप्नु पऱ्यो जस्तो लाग्छ र त्यस्ता गीत हिट पनि भएको छन् होइन।
हजुर हजुर।
त धेरै गीतहरू छन्। अब कति मैले भनौँ न मिडियामा एकदमै हिट नभएका गीतहरू युट्युबमा पनि कतिपय छन्,
होइन, हजुरले लेखिदिनु पर्यो भनेर धेरै अनुरोध पनि आइरहेको हामीले पनि थाहा पाएका छौँ होइन।
आउँछ।
त्यस्ता किसिमका अब ती मध्ये हजुरलाई चाहिँ अलिकति त्यो भित्रैदेखि चाहिँ अलिकति आत्मसन्तुष्टि र अरूको पनि अलिकति त्यो समर्थन पनि पाएको।
यस्तो हो गाना गीतमा कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय गीत शब्दका कारणले चल्छन्, कतिपय सङ्गीतकै कारणले मात्रै पनि गीतहरू चल्छन् होइन, कतिपय गायकी र त्यो एरेन्जको बाजाको कारण, कति भिडियोको कारण, धेरै थोकको समय ठ्याक्कै सबै मिल्यो भने त सबभन्दा उत्कृष्ट हुन्छ होइन।
हजुर। सङ्गीत। हजुर। भने यी सबैको समन्वय मिल्ने। हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ शब्द कमजोर सङ्गीतले पनि उयो गरेको हुन्छ। मलाई लिरिकल्ली एउटा शब्दको हिसाबले गर्दाखेरि अब तपाईँले सुन्दै नसुनेका गीतहरू पनि मेरो त्यो युट्युबमा छन्। जस्तै मेरो एउटा सुनामी भन्ने गीत छ, थिए शिरमाथि हजार दुःख आफ्नै, कताबाट फेरि यो सुनामी आयो, लियो ज्यान धेरै पियो बस्ती सारा, बिना सूचना नै यो बेइमानी आयो होइन।
हजुर। हजुर। बिना सूचना।
कतै मर्नुपर्ने नपाएर पानी, कतै पानीमा नै डुबी मर्नुपर्ने, कतै सास फेर्न पनि छैन हावा, कतै आँधीमा नै उडी मर्नुपर्ने। यस्तो किसिमको विडम्बना छ नि, त्यो युट्युबमै पनि छ, त्यो प्रकाश रेग्मीले गाउनुभएको छ।
हजुर हजुर। समाजको यथार्थलाई पनि एक किसिमले त्यो चित्रण भयो।
हजुर। अर्को एउटा फुलमा मेरो गीत छ, सानै हुरीमा पनि तिमीले झर्नुपर्छ, अरूकै निम्ति तिमीले सुगन्ध छर्नुपर्छ, गर्छौ सहन कसरी ए फुल पीडा यस्तो, पूजाहरूको हुँदा तिमीले मर्नुपर्छ होइन।
हजुर।
ती गीतहरू क्लासिकमा छ। अर्को ब्लाइन्डको पक्षबाट लेखिएको है, मतलब यो हेर्नेहरूलाई चाहिँ गलत हेरिरहेका छन्, ऐनाले ढाँट्छ अरूलाई हरदम, र ढाँटिरहन्छ त्यो दूर क्षितिजले, नभएको आकाश देख्ने ती आँखा छैनन् त के भो हामीलाई त्यसले।
हजुर। हजुर। छैन नि त, के भो हामीलाई त्यसले।
के भो नभएको कुरा देख्छ, त्यो क्षितिज जोडिएको देख्छ, जोडिया छैन, आकाश छैन आकाश देख्छ,
भनेपछि उनीहरू पनि भ्रममा छन्, भ्रममा छन्, बरु हामी बरु सत्यमै छौँ।
आँखा देख्ने चाहिँ व्रत भ्रममा छ, व्रत भ्रममा छ। त्यो क्लासिक भन्नेमा त्यो गीत छ होइन।
हजुर।
र त्यस्ता खालका गीतहरू पनि छन्।
भनेपछि सबै वर्गलाई सङ्गीततर्फ अलिकति आकर्षित गराउने किसिमको सृजना चाहिँ पस्कनुपर्छ।
हजुर हजुर, त्यो छ अनेक किसिमका। अब एकदम सुपरहिट भएका गीतहरू त मैले भन्नै पर्दैन, ती छँदै नै छन् होइन, त्यो राम्रै चलेकै पनि छन्, सबैले सुन्नुभएकै छ।
हजुर। हजुर।
र कतिपय गीत नचलेका पनि त्यस्तो हुन्छन् भन्न खोजेको।
अब मोतीरामकै त्यो गजलकारितामा विद्यावारिधि गर्नुको अर्थ चाहिँ के होला सर? खास चाहिँ श्रृङ्गारिकताले गर्दा हो?
त्यस्तो के थिएन, म होइन त्यो के थियो भने गजलमा गर्ने भएँ, पहिले गीतमा गर्ने सोच थियो।
हजुर।
मेरो किताबै निस्क्यो, गीत सिद्धान्त र इतिहास, एउटा पिएचडीलाई पुग्ने कुरो ती नै निस्क्यो।
हजुर।
अब त्यो निस्क्यो भने अब त्योतिर किन लागौँ, त्यो त एउटा भइहाल्यो।
हजुर।
अब अर्को गरौँ, फेरि गजलको एकदम माहौल बन्दै थियो।
हजुर। हजुर।
गजल गर्दा गजल के हो त, यसको परम्परा कस्तो छ भनेर मैले गजल सिद्धान्त र परम्परा भनेर गर्न थालेँ। तर के परिदियो भने नि, अब एक पन्थ दुई काज भन्छ नि, अब विश्वविद्यालयमा पिएचडी गर्दाखेरि नम्बर हुन्छ क्या रिडर प्रोफेसरको लागि।
हजुर। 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 त्यसका लागि बढुवाका लागि।
अब त्यो नेपाली साहित्यमा नेपालीसँग सम्बन्धित हुनु पर्यो।
हजुर।
गजलको सिद्धान्त र परम्परा त संसारसँगै सम्बन्धित भयो, नेपाली नै भयो त कसरी मान्ने?
सबैसँग जोडियो।
अलिकति अब नम्बर नआउने हो भने त अब त्यो पनि जोड्नु पर्यो भनेर मैले फेरि यता मोतीराम जोडेँ होइन।
मोतीराम भट्ट चाहिँ। हजुर हजुर हजुर।
खासमा मेरो दुईटै किताब छ, गजल सिद्धान्त र परम्परा साझा प्रकाशनले छापेको छ, मोतीराम भट्टको गजलकारिता अक्सफोर्डले छापेको छ।
परम्परा पनि छ मोतीराम भट्टको गजलकारिता। हजुर। भने त्यस्तो गर्नुभएको भनेपछि अब हजुरका सृजनाहरूमध्ये अघि गीत भने जस्तै अब सरले ठ्याक्कै यही भनेर त भनिदिनु भएन, राम्रो हुन्छ।
त्यसकारण मैले त्यस्तो गरेको
अब गजलमा चाहिँ त्यस्तो कुनै आफूले सृजना गरेका गजलहरूमा अलिकति।
होइन। गजलहरू त मेरो थुप्रै चलेकै छन्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ।
हजुर। रहर हुँदैन। हजुर हजुर
अर्को फिल्ममा छ लीलामा होइन, मिसावट छ पिरतीमा, रुकावट छ पिरतीमा, मायालु हो सुन अचेल चुहावट छ पिरतीमा है।
हजुर। अह अह
पहिले राधा रोएकी थिइन्, अहिले तिम्रो प्रेमी रोयो, रुने चलन अहिले पनि यथावत छ पिरतीमा।
अह अह भनेपछि त्यति बेला जस्तै
यसमा छ एउटा प्रहार भन्ने फिल्ममा छ, साधना सरगमले गाउनुभएको महेश खड्काको सङ्गीत।
हजुर
यसमा चाहिँ बसन्त सापकोटाको सङ्गीत थियो, मर्ने कसैलाईमा सुरेश गैरेको नाइ नभन्नु ल दुईको।
हजुर
अब त्यसमा चाहिँ थामेर राख मन त्यो आँधी चलाइदिन्छु, एकै नजरमा म त हलचल मचाइदिन्छु, बल्दो जवानी सामु चल्छ र जोड कसको, पानीमै पनि म त आगो लगाइदिन्छु, आगो लगाइदिन्छु।
हजुर। पानीमै पनि म त आगो लगाइदिन्छु। अतिशयोक्ति भएन र सर?
भयो त, ए हुनै पर्यो गजलमा।
अतिशयोक्ति भयो।
गजलमा त्यस्तो आएन भने त्यो समाउँदै समाउँदैन नि, त्यो सिधा कविता लेखे जसरी त भएन नि होइन।
हजुर। भएन, त्यही त।
त्यसले गर्दा मैले अघि भने नि होइन, पहिले राधा रोएकी थिइन्, अहिले तिम्रो प्रेमी रोयो, रुने चलन अहिले पनि यथावत छ पिरतीमा, रुकावट छ पिरतीमा, चुहावट छ पिरतीमा, मायालु हो सुन अचेल होइन, चुहावट छ पिरतीमा, मिसावट छ, रुकावट छ, चुहावट छ।
भनेपछि गजल अलिकति साहित्य अरू विधाहरू चाहिँ बरु अरू यथार्थमा अलिकति जोडिने, गजल चाहिँ अलिकति यथार्थभन्दा बाहिर अथवा कसैलाई प्रफुल्लित पार्नका लागि।
अलि प्रतीकात्मक
हजुर। हुन त राष्ट्रभक्तिपूर्ण भावनाले ओतप्रोत गजलहरू पनि छन् हजुर उहाँहरूका।
छन् त्यो हुन्छ होइन, तर अझ प्रतीकात्मकता।
हजुर हजुर।
अनि मैले भने त्यही त्यो हुनै पर्यो।
सिम्बोलिक अब जस्तै बिम्बात्मक किसिमले।
मैले एउटा गजलमा लेखेको छु, कुन्ती मोक्तानले गाउनुभएको छ, त्यो चाहिँ कस्तो खालको छ भनेदेखि श्रृङ्गारै हो, श्रृङ्गारै हो।
हजुर हजुर।
थाकिन्न रहेछ कहिल्यै उकालो चढ्दा पनि, पिरतीमा त ओहो चिप्लेर लड्दा पनि। उकालो चढ्दा धेरै थाक्नुपर्ने है।
हजुर।
अनि तलतिर मैले लेखेको छु, पुतली हुँ कि आफू बत्ती पो हो कि माया, पुतली हुँ कि आफू बत्ती पो हो कि माया, जाउँ त्यहीँ झैँ लाग्छ पखेटा डढ्दा पनि।
बत्ती पो हो कि माया।
थाकिन्न रहेछ कहिल्यै उकालो चढ्दा पनि, पिरतीमा त ओहो चिप्लेर लड्दा पनि। धोकै भयो त के भो, धोकै भयो त के भो, मजा छ सम्झनैमा, अतीतका पुराना प्रेमपत्र पढ्दा पनि।
धोकै भयो त के भयो।
थाकिन्न रहेछ कहिल्यै उकालो चढ्दा पनि, पिरतीमा त ओहो चिप्लेर लड्दा पनि।
अनि सरले यसरी यो गजलहरू सृजना गर्दै गर्दा ती बिम्बहरू चाहिँ कसरी चाहिँ हजुरको त्यो मानसपटलमा आउँछन् वास्तवमै?
त्यो आफै आउँछ। देवकोटाले भने जस्तै, देवकोटाले त्यो भूमिकामा शाकुन्तल सुलोचनाको, मैले छन्द र यो अलङ्कार पछि म कहिले लागिनँ होइन।
हजुर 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 सर। हजुर। पहिले त व्याकरणको त्यो पाण्डित्य उसमा पनि पछाडि लागिन।
जब म लेख्न थालेँ ती छन्द अलङ्कार मेरो पछि पछि आफै कुदेर आउँछ भने जस्तै हो, आफै कुदेर आउँछन्।
हजुर। बेलगाडी जस्तै। त्यस।
त्यो भयो भने त्यो सहज हुन्छ।
हजुर।
म अब यो बिम्ब मिलाउँछु, म अब यो लय मिलाउँछु, म यता लाग्छु भन्ने बित्तिकै त्यो कृत्रिम हुन्छ, त्यो सहज ढङ्ग हुँदै सक्दैन,
भनेपछि त्यसले हृदय छुन सक्दैन।
छुँदैन। त्यो किनभने अन्तरबाट आउने एउटा जुन भावना छ, बाहिर यताउता मेलमिलाप गराउन थालेपछि त्यो हटिसक्छ क्या।
हजुर।
भावना भन्ने कुरो, त्यो इमोसन भन्ने कुरो जुन संवेगात्मक, संवेग भनौँ, संवेगात्मक प्रस्तुति छ, त्यो टिकिरहँदैन।
भनेपछि
देवकोटा जस्तो कविको लागि धेरै बेरसम्म त्यसले भूमिका खेल्छ।
हजुर
सामान्य मान्छे, हामी जस्तो मान्छेको लागि त्यसले त्यति लामो समयसम्म भूमिका खेलिँदैन, आएको बेलामा टिपिहाल्नुपर्छ। त्यही त देवकोटाले लेखे नि, भाषा भाँसिन जान्छ भाषाहरूमा दौडेर चाँडो गरी, त्यो दौडेर टिपिहाल्नु पऱ्यो क्या।
हजुर। दौडिएर छ।
टिप्न सकेन भने त्यो फुस्क्यो गयो।
भनेपछि यो शाकुन्तलको पहिलो सर्गमै।
अहिले मलाई त्यो कति अलि अगाडि 15-20 दिन अगाडि बेलुका मेरो दिमागमा 2-3 लाइन आयो, ए यो त निकै आकर्षक छ होइन, यो राख्नुपर्छ भन्ने कुरो म सोचिराखेको थिएँ।
हजुर। हजुर हजुर
अब मैले तुरुन्तै टिप्या भए त्यो हुन्थ्यो। अब अहिले मेरो दिमाग कतै पनि छैन, त्यो कहाँ गयो कहाँ गयो, फेरि कुनै दिन उठ्यो भने फेरि आउला।
हजुर।
त्यो किसिमको अवस्था हुने हुनाले अब त्यसलाई चाहिँ टिप्नुपर्ने अवस्था हुन्छ र अलङ्कारहरू त्यो आफै मिलेर आउनु जरुरी हुन्छ,
त्यही त, अब त्यहाँ त शब्दालङ्कार अर्थालङ्कार सबै किसिमका कुराहरू पनि मिलेर।
मिलेर आउनु जरुरी हुन्छ। अब मैले भनौँ न, मैले त्यही भएर मन पराएको भन्ने गीत, हिम्मतको गीत लेख्दाखेरि मायालु मस्त मौसमलाई मुहुनी मात दिन्छे, होइन, कोइलीलाई दिन्छे मधुर स्वर, मुजुरलाई नाच दिन्छे, मायालु मस्त मौसमलाई मुहुनी मात दिन्छे।
हजुर। मायालु मस्त।
त्यो जुन म मुजुरदेखि नै होइन, अनि मायालु मस्त मौसम मुहुनी मात, मको आवृत्ति वृत्त्यनुप्रास है त्यो जुन छ नि, त्यो मैले बनाएर यहाँ म पार्छु त भने होइन नि, त्यो ठङ्ग आयो त हजुर आयो, त्यो लेख्दै जाँदाखेरि त्यो आयो र त्यो सहज लाग्छ सुन्दा, ए मुहुनी मस्त मौसम मायालु मात, त्यसले त बनायो।
हजुर। मोहनी सबै मको पुनरावृत्ति भयो, वृत्त्यानुप्रास भयो। हजुर। भने होइन, कथावस्तुले माग्यो त्यति बेला सहज रूपमा। हजुर। त्यसो श्रुति मधुर पनि बनायो, श्रुति मधुर बनायो,
त्यसकारण ती आफै क्या लेख्दाखेरि त्यो फिलिङलाई समाउँदै ती आयो भने बढी बढी प्रभावकारी हुन्छ, बास गर्छन्।
बढी प्रभावकारी, हृदयमा त्यसले चाहिँ बास गर्छ बढी।
र खासतमा गीत, कविता, साहित्य, सङ्गीत भनेकै के हो भने त्यो मन भएको नाताले
यहाँ त कक्षा 7 पढ्दादेखि, 5 कक्षा पढ्दादेखि नै कविता लेख्न सुरु गर्नुभएको वास्तवमा सुरुवातमै।
त्यहाँदेखि
अब त्यस पछाडि हजुर आध्यात्मिक ग्रन्थतर्फ पनि अलिकति आकृष्ट हुनुभयो।
त्यो धेरै पढेँ
कक्षा 7 पढ्दा नै तपाईँ हजुरले चाहिँ अब त्यो किसिमका
मैले कक्षा 7 मैले महाभारत, रामायण, देवी भागवत, कृष्ण चरित्र त्यही बेलामा पढेँ, मैले पछि पढेँ होइन।
अब अहिलेको अवस्थालाई
मैले आइए बिए पढ्दा त्यो किताब पढेकै होइन।
अब अहिलेको युवाहरूलाई हामीले यसो जोडाउँदा आध्यात्मिक ग्रन्थतर्फ 6-7 मा पढ्ने अब विद्यार्थीहरूलाई अहिले सोचौँ कति आकृष्ट छन् र हजुरले आफूले चाहिँ
अब अहिले मेरै नातिहरू छन्, 24 घन्टा टिभी हेर्छन्, अनेक त्यो खेल खेल्छन्, फुटबल खेल्छन्, त्यो होइन दुईजना भएर धेरै प्रविधिको विकास भयो होइन।
हजुर हजुर हजुर। अब यो प्रवृत्तिले सकारात्मक पक्ष अथवा नकारात्मक यसले हजुर
अब अहिले त्यो यसको दुवै छ, यसको दुवै छ। हामी पनि कतिपय पक्षबाट ब्याक छौँ होइन, त्योतिर धेरै लाग्यो भने यता लेखन छुट्छ होइन।
हजुर हजुर
अब उनीहरूलाई चाहिँ अब यो जुन अब जसरी म 7सम्म पढ्दा मैले यो पढेँ भने नि, उनीहरूलाई कतिपय त बिए पास गर्दाखेरि पनि त्यो पढेको छैन, एमए पास गर्दा पनि, मैले एमए पास गर्दाखेरि पनि रामायण महाभारत सबै नपढेको विद्यार्थी नेपालीकै पनि भेटेको छु।
हजुर त्यो छैन होइन एकदमै। अब पिएचडी नै गर्दाखेरि पनि फरक धारबाट गयो भने अब त्यो नगरेका, नपढेका, नहेरेका अझ अलिकति एकदम।
स्थिति यो छ, त्यो भेटेको छु। तर यो चाहिँ के हो भने हाम्रो जुन यो पुराकथाहरू छन्, यी पुराणहरू छन् होइन, या अरू देशकै पुराणहरू छन्, देवकोटाले भन्नु न, ग्रिसेली
हजुर हजुर। यहाँले कति गीतहरूमा पनि त ती रामायणका उसका बिम्बहरू अलिकति ल्याउनु भयो होला त्यो चरित्र।
आइहाल्छ नि,
त्यही त भजन पनि सिर्जना गर्दै हुनुहुन्छ उहाँले।
आइहाल्छ नि, नआउने कुरै भएन नि, त्यो आउँछ नै।
हजुर हजुर
त्यसले गर्दा त्यसको अध्ययन अब ती जब प्रतीकात्मक रूपमा ती भनौँ न भूपी शेरचनकै कविता एकलव्यको बारेमा कुरा छ नि त होइन, हामी एकलव्य हौँ, आफ्नो मेहनतले परिश्रम गरेर चाहिँ धनुर्विद्या सिक्छौँ र गुरुलाई अम्लो चढाउँछौँ होइन, प्रत्येक युगको द्रोणाचार्य हाम्रो अम्लो काट्न आउँछ।
हजुर हजुर हजुर। एकदमै।
अब यो यदि हामीले त्यो कुरो महाभारतको अध्ययन गरेका छैनौँ भने त एकलव्य बुझिँदैन होइन।
हजुर हजुर।
अब उनले त क्यारम बोर्डबाट पनि हामी क्यारम बोर्डका गोटी हौँ, यता फेरि यो बुझेन भने फेरि क्यारम बोर्ड नदेख्ने मान्छेले त त्यसको बिम्ब बुझ्दैन। त साहित्य भनेको कुनै खास एउटै विषय होइन क्या,
वास्तवमा त्यो 7 कक्षामै पढ्दाखेरि चाहिँ म त्यो आध्यात्मिक ग्रन्थ पढ्छु भनेर चाहिँ कसरी उत्प्रेरणा आयो हजुरलाई?
होइन। रमाइलो थियो, अरू पढेको सुनिरहन्थ्यो। म सानै बच्चा हुँदा लेख्न जान्नुभन्दा पहिले हजुरबा हजुरआमासँग सुत्थेँ, म जेठो नाति क्या हो, जहिले पनि हजुरबा गुप्ती नाम धरी सकी नगरीमा पस्न्या बखतमा पनि भनेर श्लोक पाठ गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँले त्यो श्लोक पाठ गरेपछि अनि निन्द्रा खुल्ने कि होइन।
हजुर
अनि त्यो छन्दले गीतहरूले प्रभाव पार्यो। काका चाहिँ अलिअलि गीत गाउनुहुन्थ्यो, एउटा गीत गाउनुहुन्थ्यो क्या, बस साइली घरैमा तिमी जान्छु म त मलाया छाउनीमा भन्ने।
हजुर
अनि त्यो रातो किताब थियो त्यतिखेर, अब अक्षर पनि राम्रो चिनेकै थिइनँ मैले, रातो गाता भएको सानो किताब थियो, त्यो पढ्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, त्यो सुन्थेँ मैले।
हजुर
मैले गीत सिद्धान्त र इतिहास लेख्न थालेपछि लाइब्रेरीमा बसेर जब किताब खोजेर हेर्न थालेँ, त्यो केवल पुरे किसानको रहेछ त्यो गीत।
हजुर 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 हजुर
हेर्नुहोस्, मैले जुन 5-6 वर्षको उमेरमा सुन्थेँ, केवल पुरे किसानले लेखेको गीतको किताब त्यहाँ पुगेको रहेछ है।
हजुर
अनि म त एकदम खुसी पनि लाग्यो मलाई त है।
हजुर हजुर।
त्यो मैले गीत सिद्धान्त र इतिहासमा त्यसको केवल पुरेको बारेमा लेख्दा त्यो गीतको पनि चर्चा गरेको छु।
भनेपछि सर त एक किसिमले भन्नुपर्दा बहुआयामिक व्यक्ति हुनुहुन्छ, सबै विधातिर, सबै क्षेत्रतिर। र अहिलेको वास्तवमा भन्नुपर्दा चलचित्र भनेको एक किसिमले आधुनिक सबैको चाहिँ एउटा रुचिको विषय, गीत सङ्गीत त्यस्तै। अब अर्को कुरा रह्यो, अब सरलाई धेरै यो विषयमा बढी जोडिराख्नुभन्दा पनि सरलाई मैले जीवनको, सरको एउटा जीवन नै एउटा अर्थपूर्ण छ, अरूका लागि प्रेरणादायक छ। हजुरको चाहिँ एउटा दुःखदायी अवस्था जीवनको र सुखदायी अवस्था चाहिँ त्यो चाहिँ अलिकति दर्शकहरूलाई अलिकति भनिदिनु भयो भने यसले पनि।
हेर्नुहोस्, अब यो दुःख सुख मैले एउटा भजनमा लेखेको छु क्या, सुखमा भेटौँ दुःखमै, दुःख सुख एकाकार होस् होइन, ज्ञान अनि विज्ञानकै जीवनको आधार होस्।
हजुर हजुर हजुर
दुःख र सुख, दुःखमा पनि सुख भेट्यो भने त्यो सबभन्दा जीवनको सफलता हो।
जीवन।
हेर्नुहोस् होइन, दुःखमा पीडित भएर रोएर पनि केही हुनेवाला छैन।
हजुर। अनि सरलाई जोड्न चाहे कि नेपाल यहाँ चाहिँ हजुरलाई अलिकति जोडे, विदेश र यहाँमा चाहिँ मानवीयता चाहिँ कहाँ चाहिँ अलिकति बढी मानवीयता पाए जस्तो लाग्छ? अब एक किसिमले साहित्यमा पनि त्यो मानवीयताका कुराहरू आउँछ, मानवले मानवलाई मानवताका दृष्टिकोणबाट हेर्नुपर्छ भनेर हामी स्वतन्त्र, समानता र भ्रातृत्वका कुराहरू पढ्छौँ रुसोका पनि है।
मैले हेर्नुहोस् अब मान्छे यसो
अब यस कारणले गर्दा यो मानवता यो देशमा तपाईँहरूले कतिको पाउनुहुन्छ राष्ट्रियता?
होइन, हामी अब आफ्नो देशको बारेमा, आफ्ना नेपालीहरूको बारेमा त के भन्दै नभनौँ, यिनीहरू त हाम्रो धेरै सबैभन्दा माथि शिरमा छन् होइन।
हजुर हजुर हजुर। जनता जनार्दन।
नेपालीहरूको बारेमा अब हाम्रो प्रेम, हाम्रो सद्भाव सधैँ नै रहि नै रहन्छ।
हजुर हजुर हजुर
तर हामीलाई यहाँ के भन्थ्यो भने नि, हामी चाहिँ सामाजिकतामा जति छौँ, हामी जति अरूलाई सहयोग गर्छौँ, त्यो विदेशतिर चाहिँ हुँदैन।
हजुर हजुर हजुर
जीवन चाहिँ एकल हुन्छ, ती मानवतावादी हुँदैनन्, ती स्वार्थी हुन्छन्, मैले सुनेको थिएँ।
हजुर। भनिन्छ। हजुर हजुर
म 2011मा अमेरिका गएँ।
हजुर
अमेरिका जाँदाखेरि म आफै पनि त्यहाँ कार एक्सिडेन्टमा परेँ र हस्पिटलमा धेरै बस्नु पर्यो है, लगभग 42 दिन हस्पिटलमा बस्नु पर्यो, 9 दिन म बेहोस भएको त्यहाँ।
हजुर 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 हजुर
त्यो हस्पिटलबाट बाहिर निस्किसकेपछि बाहिर जुन हामी बस्यौँ त्यो बेलामा त्यहाँका मान्छेहरूले देखाएको सद्भाव देख्दा चाहिँ म आश्चर्यचकित भएँ।
हजुर हजुर हजुर
तपाईँहरूलाई गाह्रो छ भने मेरो घरमा आएर बस्नुहोस् होइन, त्यो भन्ने।
हजुर
अनि मलमा केही सामान किन्न गयो भने फोन गरेर के चाहिन्छ ल्याइदिउँ भन्ने। हामीले केही ल्याउनुहोस् भनेनौँ, हामी गएर पनि त्यहाँ बसेनौँ, एकजना नेपालीकैमा गएर केही दिन बस्यौँ।
हजुर
तर त्यो किसिमको सहयोग गरौँ भन्ने जुन भावना हो नि उनीहरूको देखेपछि मलाई हामीले यहाँ सुनेका कुरा क्या, हामी चाहिँ एकदमै धेरै मानवतावादी छौँ, बाहिर यस्तो हुँदैन भन्ने कुरो चाहिँ झुट रहेछ, यो सब बेकारका कुरा रहेछन् जस्तो लाग्यो।
हजुर हजुर हजुर
मैले आफूले त्यो फिल गरेको होइन। मैले धेरैवटा देश, म युरोपका पनि धेरै देश घुमेको छु, अमेरिकाका पनि मैले 18-17वटा स्टेट घुमेर 18औँमा पस्दा एक्सिडेन्ट भएको।
हजुर हजुर।
म यो हङकङ, दुबई सबै यो देशहरू पनि म गएको छु होइन। तर कस्तो हो भनेदेखि सबैतिर क्या मान्छे भएको नाताले अब मान्छेमा हुनुपर्ने गुण त भइहाल्छन् होइन, भइहाल्छन्।
स्वाभाविक भयो। हजुर
नेपाली भनेपछि नेपालीलाई माया लाग्नु स्वाभाविकै हो। म त्यसलाई त्यति धेरै महत्त्व, नेपालीले मलाई माया गर्यो भन्नेलाई किन दिउँ होइन, त्यो दिनै पर्छ।
हजुर हजुर हजुर। पर्छ।
तर जो विदेशी हुन् तिनले पनि हामीलाई त्यो सद्भाव देखाएको देख्दा चाहिँ एकदमै शिरै झुक्यो।
हजुर। भनेपछि हामीप्रति उनीहरूले पनि गर्व गर्ने रहेछन्, एक किसिमले सम्मान पनि गर्ने रहेछन्।
एकदम एकदम एकदमै एकदमै
सरलाई जाँदा जाँदै अर्को प्रसङ्ग मैले जोड्न चाहेँ। अब आउँदै गरेको हजुरको नयाँ सिर्जना अथवा रचना कुनै त्यस्तो विशेष छ भने दर्शकहरूलाई केही जानकारी गराइदिनु भयो भने उहाँहरू पनि अलिकति सुसूचित हुनुहुन्थ्यो, ल है यस्तो आउने रहेछ प्राज्ञ डाक्टर कृष्णहरि बराल सरको भनेर अलिकति।
होइन। अब यो प्राज्ञ चाहिँ अब अर्कै अर्थ लियो अहिले, त्यो चाहिँ ठिकै छ।
हजुर, प्राध्यापक। हजुर,
प्राज्ञ चाहिँ अब अलि राजनीतिकरण भए जस्तो होइन, नेताहरूले प्राज्ञ बनाइदिनु पर्ने जस्तो यो भयो होइन।
होइन, अथवा प्राज्ञिक वर्ग। हजुर हजुर हजुर
हुन चाहिँ अब एकाडेमिकै हो, त्यो अर्थ चाहिँ त्यो हो नै हो।
हजुर
अब के छ, म किताबहरू अब मेरो भनौँ न गीत कसरी लेख्ने दोस्रो संस्करण नेपाल प्रज्ञा प्रतिष्ठानबाट आएको छ। यहाँहरूले त्यसमा यदि भनौँ न अध्ययन गर्न चाहनुहुन्छ भने लिन सक्नुहुन्छ।
हजुर
त्यस्तै भाषा विज्ञान र नेपाली भाषा मोहनराज शर्मा सरसँग धेरै पहिले लेखेको 50 सालतिर जस्तो लाग्छ, त्यो अहिले अक्सफोर्डबाट नयाँ भनौँ न संस्करणको रूपमा आयो।
हजुर
एकताबाट मेरो भर्खरै हालसालै कथा सिद्धान्त दोस्रो संस्करण अहिले आएको छ र धेरै थप छ, पहिलेको भन्दा डबल छ।
हजुर हजुर।
कथाको बारेमा जान्न चाहनुहुन्छ कोही भने त्यो हेर्न सक्नुहुन्छ। गीत सिद्धान्त र इतिहास अब आउने क्रममा छ, मैले परिमार्जन गरेर दिइसकेको छु, त्यो पनि झन्डै झन्डै दोबारै हुने अवस्थामा छ।
गीततर्फ।
अब गजल सिद्धान्त र परम्परा फेरि गर्दैछु। एल्बम मेरो म्युजिक नेपालबाट घायल शोभा पाण्डेको स्वरमा आउँदैछ, त्यो पनि एउटा नयाँ छ।
हजुर।
र अरू फुटकर कसकोमा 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 या युट्युबहरूमा त हाल्ने क्रम जारी नै छ, आइ नै राखेको छ। त्यो एक अलिक एक ढिका भएकोलाई मात्रै मैले चाहिँ अहिले भन्न खोजेको हुँ। मलाई विश्वास छ दर्शकहरूले मन पराइदिनु भएको छ, मन पराइदिनुहोस्। अझै केही यसले यस्तो गरोस् भन्ने किसिमको इच्छा राख्नुहुन्छ भने म मेरो नम्बर दिन्छु, इमेल एड्रेस KHBARAL, Krishnahari बरालको छोटो रूप, सजिलो छ, KH Baral, khbaral@yahoo.com। यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ, केही लेखेर पठाउन सक्नुहुन्छ।
हस् हस्
यहाँहरूकै माया प्रेरणाले यहाँसम्म पुगेको हो, माया गरिरहनुहोस्।
हस्। व्यस्त समयका बावजुद पनि हामीलाई बागमती टेलिभिजनलाई समय दिनुभयो, यसका लागि प्राध्यापक डाक्टर कृष्णहरि बराल सरलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, वास्तवमै साहित्य समाजसँग जोडिन्छ, र समाज राष्ट्रसँग जोडिन्छ। साहित्यले समाजको चित्रण गर्न सक्नुपर्छ। सृजना शक्ति हरेक व्यक्तिमा कहीँ न कहीँ प्रस्फुटन हुनुपर्छ। त्यस्तो सृजना शक्तिले समाज रूपान्तरण गर्न सक्नुपर्छ, राष्ट्रियताको भाव बोध गर्न सक्नुपर्छ। आजको कार्यक्रममा सृजना शक्ति र सृजना शक्ति भाषा साहित्यसँग सम्बद्ध भएर लामो समय प्राध्यापन क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा, रचनाका क्षेत्रमा आफ्नो ऊर्जा खर्चनुभएका प्राध्यापक डाक्टर कृष्ण हरि बरालसँग चर्चा गर्यौं। आगामी अङ्कमा फरक विषय र फरक धार र फरक अङ्कका साथ हामी जोडिनेछौँ। तबसम्मका लागि हाम्रो समूहलाई बिदा दिनुहोस्। नमस्कार।